आमेन। हुन्छ, हामी गलातीको पुस्तकमै छौँ। गलातीको पुस्तक 1 अध्यायमा। अनि अस्ति एक हप्ता अघि हामी के देख्थ्यौँ भने यो पुस्तकमा के भयो भने गलातीको मण्डलीहरूमा यो के भने यो कामको माथि विश्वास गर्नेहरू आएथ्यो, जस्तो मण्डलीभित्र आएर अन्य जातिलाई के सिकाउँथ्यो भने तपाईँहरू क्रिस्चियन हुने मन लाग्यो भने तपाईँले यो व्यवस्थालाई पालन गर्नुपर्नेछ, तपाईँ खतना गर्नु पर्यो, तपाईँ व्यवस्था पालन गर्नुपर्ने हो। अनि पौलले लेख्दै हुनुहुन्छ चिठी अनि बोल्दै हुनुहुन्छ कि तपाईँलाई के भयो यहाँ, कि किन सुरुमा तपाईँले विश्वास साथले पवित्र आत्मा पाउनुभयो, अहिले किन व्यवस्थातिर फर्किनुहुन्छ, किन व्यवस्थाको माथि विश्वास गर्नुहुन्छ? अनि हामीले अस्ति यो जगको, यो पुरानो नियमको जगको शिक्षालाई हामी याद गऱ्यौँ कि पछि हामीले पढ्नेछौँ। पौलले के भन्नुहुन्छ भने यो इस्माएल आउनुभयो तपाईँको माझमा है, याद छ है, अब्राहमको इस्माएल अनि इसाक हुनुहुन्छ। इस्माएल भन्ने सांसारिक छोरा हुनुहुन्थ्यो अनि इसाक आत्मिकी छोरा हुनुहुन्छ, यो परमेश्वरले दिएको प्रतिज्ञाको छोरा हुनुहुन्छ। अनि पौलले के भन्नुहुन्छ भने इस्माएलले इसाकलाई जस्तो इस्माएलले इसाकलाई सताइदिनु भयो, तपाईँको माझमा इस्माएल आउनु भएको छ तपाईँलाई व्यवस्थातिर फर्काउनलाई। तपाईँले इस्माएलको विश्वास नगर्नुहोस्। तपाईँले जस्तो अब्राहमलाई इस्माएललाई फालिदिनु भयो, निकालिदिनु भयो आफ्नै परिवारबाट, तपाईँले पनि हटाइदिनुहोस् यो झुटो शिक्षकहरू। यो हाम्रो यो यसको कुराको विषयमा पौलले बताउँदै गर्नुहुन्छ। अनि पौलले अहिले के बोल्नुहुन्छ भने आफ्नै गवाही दिने लाग्छ। हामीले आज पढ्नेछौँ है। अनि उहाँले बुझाउनेछ उहाँको सुसमाचारलाई। अनि पौलले के बोल्नेछ भने मेरो सुसमाचार साँचो हो, मैले कुनै मानिसबाट पाएको होइन, मैले परमेश्वरबाट पायो। अनि मेरो सुसमाचार यो प्रेरितहरूले स्वीकार गरेको छन्। अनि कसरी स्वीकार गरेको इतिहास बताउँदै गर्नुहुन्छ यो गालातीको पुस्तकमा। अनि त्यसको विषयमा हामीले आज बुझ्नेछौँ। यो खतनाको विषयमा, यो व्यवस्थाको विषयमा हामीले बुझ्दै गर्नेछौँ। तर हामी गलाती 1 अध्यायको 10 मै छौँ अहिले, हामी त्यहाँबाट पढौँ। तपाईँले एकचोटि 10 पदलाई मात्रै पढिदिनुहोस्, गलाती 1:10 लाई।
के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ।
हुन्छ, यो महत्त्वपूर्ण यो त पढ हो कि पौलले के भन्नुहुन्छ भने म मान्छेलाई खुसी पार्ने कोसिस गर्दिनँ, नत्र म विश्वासी नै हुँदैन है। पहिले पौलको जीवन कस्तो थियो भने मान्छे खुसी थियो पौलसँग। पौल ठुलो मान्छे हुनुहुन्थ्यो, पौलले आफ्नै संस्कृति अनुसारको जीवन जिउँदै हुनुहुन्थ्यो। अनि सरकारले पौललाई एकदमै ठुलो मान्थ्यो। तर ख्रीष्टको पछि लागेर पौललाई मार्ने खोज्यो है सबैले। अनि पौलले स्पष्ट रूपमा बोल्नुभयो, म मान्छेलाई खुसी पार्ने कोसिस गर्दिनँ। अनि हामी जुन बेलामा हामी मान्छेलाई खुसी पार्ने कोसिस गर्छौँ हाम्रो सेवकाईमा, हामी पसमा पस्छौँ त्यो बेलामा है। मान्छेलाई खुसी पार्ने कोसिस गर्छौँ भने हामी सत्यता बोल्दैनौँ त्यो बेलामा, हामी छानी छानी बोल्ने वचन त्यो बेलामा, किनभने मान्छेलाई खुसी पार्ने वचन मात्रै हामी बोल्नेछौँ। त्यसकारण पौलले के भन्नुहुन्छ भने होइन, म जे बोल्छु तपाईँलाई खुसी पार्नलाई म बोल्दिनँ, म तपाईँलाई डोर्याउने कोसिस गर्दिनँ, म तपाईँलाई सत्यता बताउँदैछु अहिले, साँचो कुरा। म ख्रीष्टलाई खुसी पार्ने कोसिस गर्दैछु यहाँ बोल्दै हुनुहुन्छ है। हामी एकचोटि अब उहाँको गवाईको विषयमा हामी पढौँ। उहाँले अब गवाई दिनुहुन्छ उहाँको सुसमाचार कसरी आयो अनि कसरी यो प्रेरितहरूले स्वीकार गर्नुभयो उहाँको वचनलाई। हामी गलाती 1 अध्यायको 11 देखि 17 पदलाई पढौँ।
भाइयो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ। हाम्रा जातिमा मेरा दौतरकाहरू धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ, न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ। म यरूशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। तब 3 वर्षपछि केफाससँग भेट गर्न म यरूशलेम गएँ र उनीसँग 15 दिनसम्म बसेँ। तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। परमेश्वरको सामु म तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्दछु त्यो झुटो होइन। त्यसपछि म सिरिया र किलिकियामा इलाकातिर गएँ। त्यतिन्जेल यहुदीका ख्रीष्टका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्। उनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि हामीहरूलाई सताउने मानिस जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसैले त्यही विश्वास प्रचार गरिरहेछ। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। आमेन।
हुन्छ, अब यो व्यवस्था पालन गर्ने सिकाउने मान्छे आएथ्यो अनि त्यसको विरोध बोल्दै हुनुहुन्छ पौलले। अनि पहिले मेरो सुसमाचार कहाँबाट आयो भन्ने बताउँछ, याद गराइदिन्छ। अनि यहाँ थुप्रै कुरा ल्याउँदै गर्नुहुन्छ। अब सुरुमा के भन्नुहुन्छ भने मैले मानिसबाट मेरो सुसमाचार पाएको छैन, यो प्रेरितले पनि सिकाएन मलाई, परमेश्वरले सिधै मलाई यो त यो के भन्छ यो दर्शन देखाइदिनु भएको छ 12 पद। तर त्यो दर्शनको माथि विश्वास मात्रै गर्ने पुग्दैन नि। मैले दर्शन देख्यो भने त्यो त झुटो शिक्षकले पनि बोल्छन्, पौलले आफै सिकाइदिन्छ हामीलाई है। यो दर्शन देख्यो बोल्ने बित्तिकै विश्वास नगर्न सिकाइदिन्छ है पौलले। त्यस कारण के को विश्वास गर्ने? उहाँले सबै इतिहास बताउँदै हुनुहुन्छ। हेर्नुहोस्, मैले दर्शन मात्रै पाएको होइन, तर मेरो जीवनको परिवर्तन तपाईँले आफै सोच्नुहोस्। मेरो पहिले जिउने तरिका कस्तो थियो, अहिले म कस्तो छु, तपाईँले सबैलाई थाहा छ मेरो गवाई है। यो संसार त्यो बेलाको त्यो लगभग सबै त्यो समाजहरूले सुन्नुभयो पौलको विषयमा है। सल हुने बेलामा विश्वासीलाई समात्दै मार्दै स्टेफनसलाई मारिदिने सहभागी हुनुहुन्थ्यो। अनि त्यसकारण 13 पदमा के भन्नुहुन्छ भने, हो मैले दर्शन पायो, मेरो सुसमाचार सिधै परमेश्वरबाट आयो, तर त्यसको तपाईँ आफै सोच्नुहोस् है मेरो जीवन कति परिवर्तन भएको छ। पहिले म चाहिँ तपाईँहरूको विरोधमा उठेको थियो, तर त्यो दर्शन पाएर म सिधै परमेश्वरको सेवा लाग्यो। तुरुन्तै 17 पदमा के लेखेछ भने, म यरूशलेममा गएको थिएन, म चेलाहरूलाई प्रेरितहरूलाई भेट्ने कोसिस गरेन, किनभने मेरो आफ्नै बोलावटमा म हिँडिहाल्यो। तुरुन्तै उहाँ चाहिँ सेवाकाईतिर लाग्नुभयो गरे। तर त्यति मात्रै होइन, उहाँले दर्शन पायो। दोस्रो कुरा चाहिँ उहाँको जीवनको परिवर्तन देख्यो। त्यो पनि हामीले मान्छेलाई जाँच्न सक्छौँ, त्यो मान्छेको जीवन कस्तो होला। तर अन्तिममा तेस्रो कुरा के हुन्छ भने, यो प्रेरितहरूले मेरो दर्शन, मेरो सुसमाचार सुनेर, मेरो काम देखेर उहाँहरू पनि स्वीकार गर्नुभयो मलाई। गलातीको पुस्तक 1 अध्यायको 18 पदमा 3 वर्षपछि म यरूशलेममा गयो अनि म पत्रुसलाई भेट्यो, अनि उहाँ 15 दिनसम्म म पत्रुससँगै बस्यो। अब पत्रुस अनि याकुब यो सबै यो जगको व्यक्तिहरू है, मान्छेले मान्थ्यो है उहाँहरूलाई, येशूको विशेष चेलाहरू। अनि मैले याकुबलाई पनि भेटेछु गरेँ 19 पदमा।
अनि यो झुट होइन गरे 20 पदमा मलाई स्वीकार गरेको छन्। त्यसमा मेरो सुसमाचार साँच्चै हो। पहिलो कुरा चाहिँ परमेश्वरबाट आयो, दोस्रो कुरा मेरो जीवनको परिवर्तन तपाईँले आफै हेर्नुहोस्, तेस्रो कुरा मेरो कामलाई ध्यान दिनुहोस्, अनि चौथो कुरा चाहिँ यो विशेष व्यक्तिहरूले स्वीकार गर्नु भएको छ मलाई। त्यसकारण यो झुटो शिक्षक जसले मेरो विरोध बोल्दैछ तिनीहरू कोही पनि होइन है। मेरो विरोध बोलोस्, तर मेरो गवाई म तपाईँलाई दिँदैछु। तपाईँले मेरो गवाई सुन्नु भएको छ है। 23 पदमा उहाँले याद गराइदिन्छ। अनि चेलाहरूले उहाँलाई स्वीकार गर्नु भएको छ। हुन्छ। अनि अब दुई अध्यायमा त्यो गवाई अझै बोल्दै हुनुहुन्छ हामीलाई। त्यो गवाईको विषयमा अझै हामी पढौँला। तपाईँले गलातीको पुस्तक 2 अध्यायको 1 अनि 2 पदलाई पढिदिनुहोस्।
14 वर्षपछि बारनाबाससँग तीतसलाई साथमा लिई म फेरि यरूशलेम गएँ। ईश्वरीय प्रकाश पाए अनुसार म गएँ र तिनीहरूका सामुन्ने त्यही सुसमाचार राखेँ जो म अन्य जातिहरूलाई प्रचार गर्दछु। तर अगुवा झैँ देखा पर्नेहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरेँ, ताकि मैले जो दौडे वा दौडिरहेको छु यो व्यर्थ नहोस्। आमेन।
पौलले सुरुमा 3 वर्षसम्म आफै कसैलाई नभेट्दै सेवकाई लाग्नुभयो। अन्तिममा हाम्रो अधिकार कहाँबाट आउँछ हाम्रो सेवा गर्नलाई? परमेश्वरबाट आउँछ। हेर्नुहोस् है, कुनै हो हामी यो त शरीर हौँ, यो संसारमा हाम्रो सबै मण्डली शरीर हौँ। अनि हामी बाइबल स्कुलमा जाने धेरै राम्रो कुरा हुन्छ, अनि हाम्रो अगुवाहरू हामी मान्नु पर्यो। तर अन्तिम सबभन्दा यो हाम्रो विशेष अधिकार कहाँबाट पाउँछ सेवाकाई गर्नलाई? परमेश्वरको बोलावट हो है। यो एकदमै हामीले बुझ्नु पर्यो। हाम्रो यतातिर मेरो देशमा एकदमै एकदमै बन्धन छ है। यहाँको सोच के छ भने जबसम्म तपाईँ 3 वर्षको समयमा बाइबल स्कुलमा गएन तपाईँ सेवाकाई गर्ने सक्नुहुन्नको यो त सोच हुन्छ। त्यो एकदमै गलत सोच हो है। बाइबल स्कुल धेरै राम्रो हो, मण्डली पनि धेरै राम्रो हो, हामी अधीनमा बस्नु पर्यो, तर परमेश्वरको बोलावट महत्त्वपूर्ण छ। अनि पौलले त्यो देखाउँछ। पौलको बोलावट उहाँले पाएर तुरुन्तै कसैको कुरा नसुनेर उहाँ सेवकाई 3 वर्षसम्म लाग्यो। अनि पछि 15 दिनसम्म मात्रै पत्रुसलाई भेट्यो। अनि पछि फेरि 15 वर्ष कि यहाँ 14 है, 14 वर्षसम्म उहाँले फेरि सेवकाईतिर लाग्नुभयो। सेवा गर्दै गर्दै हिँड्नुभयो। तर 14 वर्षपछि उहाँ यरूशलेममा जाने एउटा दर्शन पाउनुभयो। उहाँ यरूशलेममा जानुपर्छको दर्शन पाउनु भएको थियो। 2 पदमा लेखेको छ है। अनि उहाँ फर्किनुभयो यरूशलेममा। आफ्नै यरूशलेममा फर्किनेको कारण के थियो भने उहाँको सुसमाचार अनि झुटो शिक्षकको सुसमाचार मिल्थेन है। यो कतनाको विषयमा, यो व्यवस्थाको विषयमा अलमल भयो मण्डली। अनि अलमल भएको कारणले पवित्र आत्माले के भन्नुभयो भने अब तिमी जाऊ यरूशलेममा, यो अगुवाहरूसँग मिल्नुहोस्, अगुवाहरूसँग सल्लाह गर्नुहोस्। यहाँ एउटा समस्या भयो, किनभने सुसमाचार अन्य जातिमा पुग्यो। अनि पौलले के सिकाउँथ्यो भने अनुग्रह, तपाईँ अनुग्रहको कारणले विश्वास अनि विश्वासको कारणले तपाईँले मुक्ति पाउनुभयो, तपाईँ व्यवस्था पालन गर्नु पर्दैन। तर प्रचार गर्ने मान्छे आउँदै थियो मण्डलीमा, अनि उहाँहरूले के बोल्थ्यो विश्वासीहरूलाई, जबसम्म तपाईँको कतना छैन, जबसम्म तपाईँ व्यवस्था पालन गर्नुहुन्न तपाईँ मुक्ति पाउनुहुन्न। अनि अलमल भयो मण्डलीहरूमा। अनि त्यो कुरा सुधार्नलाई, त्यो राम्रोसँग त्यो मिलाउनलाई यरूशलेममा जानुभयो पौलले। यसको विषयमा हामी एकचोटि अरू अरू पदमा पढौँ यो समस्याको विषयमा बुझ्नलाई। विशेष गरेर पौलको सुसमाचार मण्डलीको सुसमाचार भन्दा फरक नै थियो।
अनि मण्डलीमा आफैले अलमल भएको थियो, यो व्यवस्था पालन गर्ने कि नगर्ने, अब के गरौँ? अझै एकचोटि पढौँ अनि पछि अझै हामी गलातीको पुस्तक पढौँ अनि पछि हामी प्रेरितको पुस्तकलाई हेर्नेछौँ। तर एकचोटि गलातीको पुस्तक 2 अध्यायको 3 देखि 5 पढिदिनुहोस्।
तर मेरो साथमा हुने टिटसलाई ग्रिक भए तापनि खतना हुनुपर्छ भनेर कसैले कर लाएन। खतनाको यो कुरा उठ्यो किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रीष्टमा भएको हाम्रो स्वतन्त्रताको चेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिनीहरूका सामुन्ने हामी एकै पलका निम्ति पनि झुकेनौँ। आमेन।
हुन्छ, यहाँ कतनाको कुरा तपाईँले धेरै सुन्नेछ। त्यो बेलाको यो त मुख्य कुरा थियो, किनभने कतना भनेको यो आयुधीको निम्ति यो त विशेष चिन्ह हो। वास्तविक रूपमा कतना भनेको त्यो चलनलाई आज्ञाहरू व्यवस्थाभन्दा अघि नै आएको कुरा हो। यो पहिले चाहिँ अब्राहमसँग परमेश्वरले करार बाँध्नुभयो अनि अब्राहमलाई छान्नुभयो परमेश्वरले, अनि उहाँको बोलाउ देखाउनेको निम्ति आज्ञा दिनुभयो, तपाईँको सन्तानलाई कतना गरिदिनुहोस् अनि त्यो कतनाको कारणले तपाईँहरू मेरो जन हो, परमेश्वरको जात हुनुहुन्छ ले देख्नेछ। अनि बल्ल चाहिँ अब्राहम भन्दा धेरै पछि मोशा आउनुभयो अनि व्यवस्था आयो। त्यसमा कतना भनेको त्यो उहाँहरूको समाजको निम्ति हामी परमेश्वरको व्यक्ति हौँ भन्ने देखाउँथ्यो उहाँहरूलाई। उहाँहरूको निम्ति एकदमै ठुलो कुरा थियो यो आयुधीको निम्ति। अनि विश्वासीहरूलाई के बोल्थ्यो भने अन्य जातिलाई तपाईँहरू कतना गर्नुपर्नेछ, शारीरिक रूपमा त्यो कतना चाहियो तपाईँ व्यवस्था, अनि त्यसको अर्थ के छ भने तपाईँ व्यवस्था नै पालन गर्नुपर्नेछ। अनि पलले यरूशलेममा जानुभयो किनभने त्यो समस्या भयो, त्यो झुटो शिक्षा नै थियो। अनि पलले त्यो कुरा मिलाउनलाई गयो यरूशलेममा। तर यरूशलेममा जाँदै पनि तितस उहाँसँगै थियो, अनि तितस अन्य जाति नै भए पनि कतना गरे नगरे तितसको विश्वास नै थिएन। तितसले पुरै विश्वास गर्थ्यो कि होइन, हामी व्यवस्था पालन गरेर मुक्ति पाउँदैनौँ, हामी अनुग्रहले मुक्ति पाएको छौँ, त्यसकारण म कतना गर्दिनँ। अनि त्यो अनुसारको व्यक्ति आउनुभयो पलसँग यरूशलेममा, किनभने 4 पदमा हाम्रो बीचमा यो झुटो शिक्षक अनि हाम्रो बीचमा त्यस्तो प्रकारको समस्या आएको छ अरे उहाँहरूले हाम्रो स्वतन्त्रतालाई हटाउनेको निम्ति आइसक्यो अरे, हामीलाई बन्धनमा राख्ने। अनि त्यसको अर्थ के थियो भने झुटो शिक्षकले हामीलाई व्यवस्थाको मुनि फेरि राख्ने कोसिस गर्छन्। अनि अस्ति हामीले बोल्यो है, हाम्रो मण्डलीमा नियमहरू कहिलेकाहीँ चाहिन्छ, तर हामीले नियम राख्ने बेलामा एकदम होसियार गरौँ, किनभने त्यो नियम व्यवस्थाको मुनि मान्छेलाई नराखौँ है, त्यो एकदमै डरलाग्दो यो त पाप हो। हामी व्यवस्थालाई पालन गर्नु पर्दैन, हामी अनुग्रहमा छौँ। 5 पदमालाई हेर्नुहोस्, यस्तो झुटो शिक्षकलाई हामी स्वीकार गरेनौँ अरे, एकछिन पनि हामी स्वीकार गरेनौँ अरे, किनभने हामी सत्यताको घोषणा गर्ने आएको थियौँ। हामी सत्य सुसमाचारलाई हामीले बोल्नु पर्नेछ। त्यसकारण यस्तो प्रकारको झुटो शिक्षा सानो हल्का रूपमा लिनु भएन पौलले। यो त्यसको विरोधमा बोल्ने आउनु भएको थियो। यसमा हामीले प्रेरितको पुस्तकलाई, इतिहासलाई हामी हेरौँला, अनि पछि हामी पौलको मनलाई बुझ्ने कोसिस गरौँ, किनभने यहाँ संस्कृतिको कुरा एकदमै आएको छ अनि यो मिसनरीको कुरा धेरै आएको छ। पौलले के सिकाउँछ हामीलाई? झुटो शिक्षकको निम्ति हामी व्यवस्था पालन गर्दैनौँ, झुटो शिक्षकको निम्ति हामी व्यवस्था पालन गर्दैनौँ, तर यो अन्य जातिलाई जित्नेको निम्ति हामी व्यवस्था पालन गर्न सक्छौँ। हाम्रो मन कस्तो छ भने, म पछि तपाईँलाई पद देखाउनेछु, अनि अहिले तपाईँलाई पद देखाउनेछु। एकछिन है, सरी यहाँ आवाज भएर मलाई डिस्ट्र्याक्सन भएछ। हामीले भर्खर के पढ्यौँ भने तितसले कतना गरेन, किनभने तितसको विश्वास नि पलको विश्वास के छ भने कतना हामी गर्नु पर्दैन मुक्ति पाउनलाई। अनि झुटो शिक्षकको निम्ति उहाँहरूले कतना कहिले पनि गर्थेन। तर हामी एकचोटि प्रेरितको पुस्तक 16 अध्यायलाई हेरौँ, 1 देखि 5 पदलाई हामी ध्यान दियौँ। प्रेरितको पुस्तक 16 अध्यायको 1 देखि 5 मा पलले तिमोथीलाई कतना गराइदिन्छ।
पावल दर्बी र लुस्त्रामा पनि आए। त्यहाँ तिमोथी नाउँ भएका एक जना चेला थिए। तिनी यहुदी विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बुबा भने ग्रिक थिए। लुस्त्रा र आइकोनियनका भाइहरूमा तिनको नाउँ चलेको थियो। तिनलाई पावलले साथमा लैजान इच्छा गरे। ती ठाउँहरूमा रहने यहुदीहरूका कारणले गर्दा पावलले तिनलाई लगेर खतना गरे, किनकि तिनका बुबा ग्रिक थिए भन्ने उनीहरू सबैलाई थाहा थियो। अब तिनीहरू सहरहरूका बाटो भएर जाँदा तिनीहरूले यरूशलेमका प्रेरितहरू र एल्डरहरूले गरेका निर्णयहरू उनीहरूलाई पालन गर्नु भनी सुनाइदिए। आमेन। 5।
हुन्छ, धन्यवाद। सरी, पढ्नुहोस्।
यसरी मण्डलीहरू विश्वासमा दह्रिला हुँदै र सङ्ख्यामा दिनहुँ बढ्दै गए। आमेन।
हुन्छ, पलले तिमोथीलाई सेवकाईमा लिँदै थियो अनि तिमोथीको कतना थिएन, किनभने उहाँ यो त ग्रिक हुनुहुन्थ्यो है, उहाँको बुवा ग्रिक हुनुहुन्थ्यो। अनि पलले अयुदीको बीचमा सेवकाई गर्नेको निम्ति, सुसमाचार सुनाउनेको निम्ति उहाँहरूलाई दुःख नहोस् भनेर कतना गराइदिनु भयो तिमोथीलाई। अब पलको विश्वास बुझ्नुहोस्, कतना हामी गर्नु पर्दैन, हामी व्यवस्थाको मुनि छैनौँ, हामी व्यवस्था पालन गर्नु पर्दैन। उहाँको सुसमाचार के हो? उहाँको सुसमाचार के हो भने हामी विश्वास साथले मुक्ति पाउँछौँ अनुग्रहको कारणले। तर पनि खतना गराइदिनु भयो। कारण के छ? मान्छेलाई जित्नेलाई, अन्य जातिलाई, अविश्वासी व्यक्तिलाई डोर्याउनेको निम्ति व्यवस्थाको मुनि बस्नुभयो पलले। तर झुटो शिक्षकहरू जसले बोल्छ कतना गर्ने पर्छ मुक्ति पाउनलाई, पलले त्यो मान्छेको विरोध बोल्थ्यो, यो भएन, यो हुँदैन। झुटो शिक्षकलाई खुसी पार्नलाई हामी व्यवस्था कहिले पाल्ने छैन। अनि त्यो धेरै फरक हुन्छ। एकछिन बुझ्नुहोस् यो कुरा। पलले पनि व्यवस्थालाई पालन गर्नुहुन्थ्यो, तर मुक्ति पाउनलाई होइन, मान्छेलाई जित्नेको निम्ति। त्यो हृदय धेरै फरक हो, हृदय धेरै फरक हो। तपाईँले व्यवस्थालाई पालन गर्नुभयो भने मुक्ति पाउनलाई त्यो झुटो हो, यो ठिक हुँदैन अनि त्यो साह्रै नराम्रो कुरा हो। तर कति कुराहरू हाम्रो मण्डलीमा व्यवस्थाहरू छ हो कि यो सुहाउँदो जीवन जिउनलाई, आफ्नै समाजमा सुहाउँदो जीवन जिउनेको निम्ति कहिलेकाहीँ हाम्रो व्यवस्थाहरू छ हो। मान्छेलाई जित्नेको निम्ति हामी त्यो गऱ्यौँ भने ठिक छ। तर समस्या के छ भने हामीले ठिक हृदयले नियम राख्छौँ हाम्रो मण्डलीमा, 5-6 वर्षपछि त्यो बेठिक हृदयले चलाउँछन् मान्छेले। यो त नीति नियम हुन्छ पछि। अनि मान्छेले के बोल्छ भने ओहो, हाम्रो पास्टरले यो नियम राख्नु भएको छ, विश्वासी यस्तै हुन्छ, न त चाहिँ विश्वासी नै छैन बोल्न थाल्छ। अनि त्यो असल कुरालाई खराब बनाउँछ। फेरि बुझ्नुभयो कि असल नियमले असल व्यवस्था फेरि यो त यो के भन्छ, यो त बन्धनमा राख्छ मण्डलीलाई। अनि त्यसमा हामी होसियार गरौँ, त्यो शिक्षा हामी दिनु पर्यो पल जस्तै।
हेर्नुहोस्, व्यवस्था हामी मुक्ति पाउनलाई पालन गर्दैनौँ, व्यवस्था कहिलेकाहीँ हामी पालन गर्नु पर्यो मान्छेलाई जित्नेको निम्ति। यरूशलेममा गएको को विषयमा हामी एकचोटि पढौँ। यो प्रेरितको पुस्तक 15 अध्यायमा पौलले यरूशलेममा गएको को विषयमा हामीलाई बताउँछ, किनभने यो सबै कथना, यो व्यवस्थाको विषयमा बुझ्नलाई त्यहाँ सफल भयो। त्यो सोच्दै हुनुहुन्थ्यो है अगुवाहरूले। प्रेरितको पुस्तक 15 अध्यायको 1 देखि 2 पद पढिदिनुहोस्।
हुन्छ, म पढिदिन्छु। अब कोही मानिसहरूले यहुदियाबाट एन्टिओखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। तब पावल र बारनाबासको तिनीहरूसँग धेरै मतभेद र वाद विवाद भएपछि त्यहाँका भाइहरूले पावल र बारनाबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ यरूशलेममा जानलाई नियुक्त गरे। आमेन।
हो, यो कारण यरूशलेममा जानुभयो गरे, यो कारण थियो यो व्यवस्था पालन गर्ने कि नगर्ने को समस्या आयो मण्डलीमा। त्यहाँ विश्वासीहरू के बोल्थ्यो भने, यो त वास्तविक जुदो शिक्षकले के बोल्थ्यो भने, अनुग्रहले मात्रै होइन मुक्ति पाएको, तपाईँले मोशाको व्यवस्था पालन गर्नु पर्यो, नत्र मुक्ति हुँदैन गरे। एक पदमा तपाईँको कतना चाहिन्छ। अनि पौल बारनाबासहरूसँग बेसरी यो झगडा पर्यो, होइन यस्तो, यो साँचो सुसमाचार होइन यो। अनि त्यो झगडा भएर मण्डलीमा अलमल्ल भएको कारणले उहाँहरू यरूशलेममा जानुभएको। तपाईँको माइकमा म्युटमा राखिदिनु होला है यो हुन्छ। त्यस कारण यो समस्या भयो मण्डलीमा। अनि यो समस्या उहाँहरूले कसरी मिलाइदिनु भयो हामीले आजै पढौँला। प्रेरित 15 अध्यायको 6 देखि 11 मा पढिदिनुहोस्।
यस विषयमा सोच विचार गर्नलाई प्रेरितहरू एल्डरहरू भेला भए। निकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईँहरूलाई थाहै छ सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिमीहरूका बीचबाट मलाई चुन्नुभयो। हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनुभयो र तिनीहरूलाई ग्रहण गरेको कुरा देखाउनु भयो। उहाँले तिनीहरू र हामीहरूका बीचमा कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। त्यसकारण चेलाहरूका काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पिता पुर्खाले न त हामीले बोक्न सक्यौँ, तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। आमेन।
यहाँ त्यो कुराहरू कुरा गर्दैछु। यो पहिलो कुरा के बुझौँ भने सुरुको प्रेरितहरू, सुरुको मण्डलीले अन्य जातिलाई सुसमाचार पनि सुनाउँथेन त्यति। थाहै थिएन परमेश्वरको मुक्ति अन्य जातिको निम्ति भने त बुझे थिएन होइन धेरै वर्षसम्म। अनि पछि बल्ल पत्रुसलाई परमेश्वरले पताइदिनु भयो यो अन्य जातिको घरमा, अनि पत्रुस जानुभयो। अनि अहिले यो अन्य जाति ग्रहण गरिसकेर आजै सुसमाचार के हो, आजै मण्डलीले के गर्नु पर्यो, के सिकाउनु पर्यो भन्ने अल्लमल्ल भएको थियो। अनि यो बेलामा 15 वर्षपछि बल्ल चाहिँ कुरा गर्छ, अब के बोलौँ, के सिकाउँ, व्यवस्था पालन गर्ने कि नगर्ने। अनि पत्रुसले के बोल्नुहुन्छ भने हेर्नुहोस्, पहिलो कुरा अन्य जातिले व्यवस्था नपालेर पवित्र आत्मा पाउनु भएको छ। अनि विश्वास साथले पवित्र आत्मा पायो भने त फेरि किन व्यवस्था पालन गर्नुपर्ने भयो? परमेश्वरले सिधै दिइसक्नुभयो व्यवस्था पालन नगर्दै।
त्यसकारण हामी फेरि त्यो व्यवस्था पालन गर्नेको नियम नराखौँ बोल्नुहुन्छ है पौलले, पत्रुसले। परमेश्वरले सितैमा दिनुभएको छ। अनि हेर्नुहोस् 11 पदमा हामीलाई पनि त्यस्तै पायौँ। हेर्नुहोस् है, हामी पनि व्यवस्था पालन गर्दै हामीले पवित्र आत्मा पाएको छैनौँ, नत्र हाम्रो पिताहरूले पनि सकेन व्यवस्था पालन गर्ने। अनि त्यसकारण त्यो जुवाको मुनि फेरि कसैलाई नराखौँ। त्यसको अर्थ भने हाम्रो मण्डलीमा, हाम्रो इसाई धर्ममा हामी व्यवस्थालाई पालन गर्नु पर्दैन। अब हेर्नु है, हामी प्रेमको व्यवस्था पालन गर्नु पर्यो अनि त्यसको विषयमा हामी पछि सिक्नेछौँ। तर मोसाको व्यवस्था हामी पालन गर्नु पर्दैनौँ। पत्रुसले स्वीकार गर्छ यो कुरा, यो सुसमाचारलाई 11 पदमा हेर्नुहोस्, हामी विश्वासको कारणले, अनुग्रहको कारणले हामी मुक्ति पाएको छौँ। अनुग्रहबाट हामी पवित्र आत्मा पायौँ। अनि त्यस कारण उहाँहरूले त्यहाँबाट यो पौलले सिकाएको सुसमाचार स्वीकार गर्दैछन्। पछि अझै पढौँ। पछि याकुबले पनि स्वीकार गर्नुहुन्छ यो कुरालाई। याकुबले पनि यो आमोसको पुस्तकबाट सिकाइदिनुहुन्छ। उहाँहरूले यो वचनद्वारा याकुबले स्वीकार गर्छ यो अनुग्रहको कारणले हामी मुक्ति पाउँछौँको विषयमा यो प्रेरित 15 अध्यायको 13 देखि 21 मा बताउँछ। तर पछि उहाँहरूले त्यो स्वीकार गरिसकेर यो त चिठी लेख्छन्। त्यो चिठीलाई हामी एकचोटि पढौँ। प्रेरितको पुस्तक 15 अध्यायको 23 देखि 31 पदसम्म पढौँ। यो मण्डलीको निम्ति चिठी लेख्छन् प्रेरितहरूले, 15 अध्यायको 23 देखि 31 पदसम्म।
र तिनका साथमा उनीहरूले यो पत्र पठाए। एन्टिओखिया, रिसिया र किलिकियामा रहने अन्य जाति विश्वासी भाइहरूलाई प्रेरितहरू र एल्डरहरूको अभिवादन। हामीले सुनेका छौँ कि हाम्रा बीचका कुनै कुनैले हाम्रो आदेश बिना नै तपाईँहरूका मन अस्थिर तुल्याएर तपाईँहरूलाई कैयौँ कुराले दुःख दिएका छन्। यसकारण हामी सबैले सर्वसम्मतिद्वारा गरेको निर्णय अनुसार कतिपय मानिसहरूलाई चुनेर तिनीहरूलाई हाम्रा प्रिय बारनाबास र पावलका साथमा तपाईँहरू कहाँ पठाउन हामीलाई उचित लाग्यो। यी मानिसहरू यस्ता हुन् जसले हाम्रा प्रभु येशू ख्रीष्टको खातिर आफ्ना प्राण जोखिममा पारेका छन्। यसकारण हामीले यहुदा र सिलासलाई पठाएका छौँ। तिनीहरूले पनि सोही कुराहरू मुखैले बताउनेछन्, किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईँहरूलाई बोकाउनु हुँदैन। तपाईँहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अँठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। बिदाबारी भएपछि तिनीहरू एन्टिओखियामा आएर समुदायलाई एक साथ जम्मा गरेर सो पत्र दिए। आमेन।
हुन्छ, यो अगुवाहरूले चिठी लेखेको छन् सबै मण्डलीको निम्ति। अनि यो चिठीमा के भन्छन् भने हेर्नुहोस्, हामी अनुग्रहले मात्रै हामी मुक्ति पाउँछौँ, हामी कुनै व्यवस्था पालन गर्नु पर्दैन। तपाईँहरू खतना गर्नु पर्दैन, तपाईँले मोसाको व्यवस्था पालन गर्नु पर्दैन। तर तपाईँहरूले यो 3-4 कुरा हामी बोल्ने जान्छौँ। अनि यो अचम्मको 3-4 कुरा जस्तै लाग्छ है, हामीलाई बुझ्ने गाह्रो होला, तर यो 3-4 कुराहरू, 3-4 व्यवस्थाहरू तपाईँलाई बोल्दैछौँ अहिले। यो मुक्तिमा चलाएको, मूर्तिमा चलाएको मासु नखानु गरे होइन, अनि पछि यो के लेख्नुभयो भने यो रगत नपिउनु। अनि तेस्रो कुरा, अर्को कुरा के बोल्छ भने त्यो जनावरको सास बन्द गरेर मारेको मासु नखानु। त्यो अचम्मको व्यवस्था, अचम्मको नियमहरू दिन्छ यहाँ। अनि पछि यो व्यभिचार नगर्नु होइन, यो व्यभिचार नगर्नु, त्यो कुराहरू हामी बुझ्न सक्छौँ। यो चार कुरा हामी तपाईँलाई जानकारी दिन्छौँ है। यो कुरा चाहिँ बत्त तपाईँ अलग हुनुहोस्। व्यवस्था पालन गर्नु पर्दैन, तर यो चार कुरालाई याद गर्नुहोस्। यो चार कुरा किन दिनुभयो उहाँहरूलाई, यो कारण के छ? यो चार कुरा चाहिँ त्यो संस्कृतिमा अनि त्यो बेलाको समाजमा यो चार कुरा महत्त्वपूर्ण थियो उहाँहरूको निम्ति। पहिलो कुरा, मूर्तिलाई चलाएको मासु नखानु भनेको यो त आज्ञा दिनुभएको छ, सक्नेसम्म नखानु। अब पछि पौलले आफ्नै चिठीमा के लेख्नुहुन्छ भने त्यो के पनि हुँदैन, के पनि हुँदैन, मेरो स्वतन्त्रता छ, मैले खाने मन लाग्छ भने त के फरक नै छैन है। तर अन्य जातिको मनको निम्ति म त्यो गर्दिनँ, म उहाँहरूको धर्मभन्दा अलग हुनेको निम्ति म त्यो खाँदैन। त्यसकारण त्यसको मुख्य उद्देश्य के छ भने तपाईँहरू आफ्नै संस्कृतिको धर्म, झुटो धर्मबाट एकदमै अलग हुनुहोस्। उहाँहरूले बलिदान चलाएको मासुसम्म नखानुहोस्, त्यो देखाइदिनुहोस् कि म फरक हुन्छु, म तपाईँको धर्मलाई म विश्वास नै गर्दिनँ, त्यो देखाउनेको निम्ति। त्यसकारण यहाँ पनि हामी के देख्छौँ भने मुक्ति पाउनेको कुरा यहाँ हुँदैन, तर समाजको दृष्टिमा असल यो त ज्योति हुनलाई तपाईँले त्यो नखानुहोस्, त्यसमा सहभागी नहुनुहोस्। अनि यो हाम्रो नेपालमा हामी त्यो देख्छौँ, हामी विश्वास गरिसकेर हामी तिजमा यो दिदीबहिनी तिजमा नाच गर्न सकिँदैन नि त, त्यसमा सहभागी हुन सक्दैन, अलग हुनु पर्यो नि त्यो कुराबाट। त्यस्तै बोलेको उहाँहरूले तपाईँको धार्मिक कुराबाट, तपाईँको संस्कृतिको धार्मिक चलनबाट तपाईँ अलग हुनुहोस्, तपाईँ यो त ज्योति हुनुपर्नेछ। बोल्ने अर्थ त्यही हो, हामी धेरै अलग हुनुपर्नेछ। यो संसार जस्तै हामीले पूजा गर्न सकिँदैन, संसार जस्तै अनि संसारको धर्म जस्तै हामी हुन सक्दैनौँ। दोस्रो कुरा उहाँहरूले के बोल्छ भने तपाईँले रगत नखानुहोस् है। अनि मलाई लाग्छ त्यसको अर्थ के छ भने हेर्नुहोस्, येशूको रगत बाहेक तपाईँले के को माथि विश्वास नगर्नुहोस् है, के को माथि विश्वास नगर्नुहोस्। यो रगत पिउनेको चलन थुप्रै थुप्रै ठाउँमा गर्छन् है, थुप्रै थुप्रै देशमा गर्छन्, शक्ति पाउनलाई पुरा जसो। यो रगत पिउने किन पिउन्थ्यो भने ज्ञान बुद्धि पाउनलाई, शक्ति, आत्मिकी शक्ति पाउनलाई, स्वास्थ्य पाउनलाई। अनि यो मुसलमानहरूले कहिलेकाहीँ यो त प्रत्येक वर्षको यो त समय आउँछ कि त्यो रगत बोक्ने है, आफैलाई काट्ने, रगत बोक्ने, त्यो चाहिँ सुधार्ने आफैलाई। अनि रगत नपिउनेको वास्तविक अर्थ के छ भने हेर्नुहोस्, शक्ति पाउने, ज्ञान पाउने येशूको रगतले मात्रै दिन्छ है, येशूको रगतको माथि मात्रै विश्वास गर्ने। त्यसकारण योभन्दा बाहिरको कुनै विश्वास नगर्नुहोस्, हाम्रो शक्ति उहाँबाट आउनु पर्ने हो। यो रगत पिउनेको कुरामा जहाँ चाहिँ हामीले देख्छौँ यो संस्कृतिहरूमा, त्यहाँ चाहिँ एकदमै यो त दुष्ट आत्माको खेल देखिन्छ। यो रोमन क्याथोलिक मण्डलीहरूमा रगत पिउन्छ है। वास्तविक रूपमा उहाँहरूले के भन्छ भने यो प्रभुको भोज खाने बेलामा पुजारीले त्यो रसलाई येशूको रगत नै बनाउँछ बोल्छन् उहाँहरूले, उहाँहरूको शिक्षामा, अनि त्यो रगत पिउन्छ। त्यो भनेको एकदमै यो त बेचिक यो त शिक्षा हो, यो त दुष्टको खेल हो।
अनि यहाँ के बोल्छ भने त्यो नगर्नुहोस्, रगत पिउने काम कहिले पनि नगर्नुहोस्। येशूको रगतले जीवन दिएछ हामीलाई, त्यो बाहेक हामीलाई छैन। तेस्रो कुरा के बोल्नु भएको छ भने यो सास नफेर्ने समय चाहिँ मासु, यो जनावरलाई मारेको मासु नखानुहोस्। अनि यो बुझ्ने गाह्रो हुन्छ, तर यस्तो हुन्छ, बाइबलले के सिकाउँथ्यो भने रगत बोकाउनु पर्यो है। जुन मासु खानुहुन्छ नि त्यो काटेर त्यसको रगत सबै निकालिदिनुहोस् है, किनभने जीवन रगतमै छ अरे। तर यो सास फेर्ने नफेर्ने यो कुरा मलाई कस्तो लाग्यो भने अनावश्यक कुराहरू मिसिने हुँदैन हामी। म तपाईँलाई के उदाहरण दिन्छु भने हाम्रो संस्कृतिमा यता यो स्पोर्ट खेल्ने कुराहरू थुप्रै गर्छन् यहाँ। यो मान्छेको जीवनमा यो स्पोर्ट खेल्ने जस्तो हकी खेल्ने, बास्केटबल खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने यो खेलाडीहरू एकदमै पैसा लगाइदिन्छ, एकदमै समय लगाइदिन्छ, एकदमै ध्यान लगाउँछन्। जस्तो उदाहरणको निम्ति त्यो बल खेल्नेको समयमा है त्यो हेर्छन् टिभीमा, घन्टा घन्टा जान्छ त्यसमा, अनि पैसा कति लगाउँछन् त्यो हेर्नलाई, अनि उहाँहरूको समयमा त्यतातिर कति जान्छ। अनि शनिबार आइतबारको दिन सङ्गतिको दिनमा त्यो खेल्नेमा जान्छन् उहाँहरू सङ्गति गर्ने भन्दा उहाँहरूको पुरै ध्यान कतातिर जान्छ, यो सांसारिक खेलमा जान्छ। अनि मलाई लाग्छ भने यो अगुवाहरूले के बोल्थ्यो भने त्यसमा सहभागी नहुनुहोस् तपाईँ, यो चाहिँ पाप होइन, तर त्यो कुराले तपाईँको आत्मिक जीवनलाई मार्छ है, तपाईँको सास बन्द गरिदिन्छ। यो संसारमा रमाउने कुराहरूमा, यो संसारमा को खेलतिर नलाग्नेको यो आज्ञा दिनुभएको छ। अनि अन्तिममा चाहिँ अब व्यभिचार नगरको विषयमा त्यो हामीले बुझाउनु पर्दैन है, त्यो एकदमै ठिक सल्लाह हो। व्यभिचारको कुराबाट भाग्नु पर्ने हो। यो जति नियमहरू दिनुभएको छ यो हाम्रो निम्ति, यो त आत्मिक स्वास्थ्यको निम्ति दिनुभएको छ। एकचोटि हामी आजको अन्तिममा हामी पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायलाई पढौँ। अनि तपाईँले मैले बोलेको कुरा बुझ्नु भएन भने यो पदले बताइदिन्छ है राम्रोसँग। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 19 देखि 23 पदलाई पढिदिनुहोस्। 9 अध्यायको 19 देखि 23 पदसम्म।
हुन्छ, म पढिदिन्छु। किनभने म मानिसहरूबाट स्वतन्त्र भएँ तापनि अझ धेरैलाई जित्न सकूँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितु भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जितु भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकूँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैँ बने। दुर्बलहरूलाई जितु भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। त सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकूँ भनेर सबैका निम्ति म सब थोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकूँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। आमेन।
हुन्छ, आमेन। आजको मुख्य कुरा यो हो है। मुख्य कुरा यस्तै छ कि पावलले के बोल्नुभयो भने व्यवस्थाको मुनि म छैन, म मुक्ति पाएछु, मसँग पवित्र आत्मा छ, म जे गर्न सक्छु, तर म व्यवस्थाको मुनि रहने तयार छु मान्छेलाई जित्नेको निम्ति, मान्छेलाई ग्रहणमा ल्याउनलाई, विश्वासमा ल्याउनेको निम्ति। तर नियम बनाउने हुँदैन मण्डलीमा। अनि म तपाईँलाई यहाँको बाइबल स्कुलको उदाहरण दिन्छु। यहाँ बाइबल स्कुलमा अलिकति के यो ठुलो समस्या भयो वास्तविक रूपमा है। बाइबल स्कुलमा कस्तो भयो भने कुनै वर्ष अघि मान्छेले आज्ञा ल्याएको यो व्यवस्था बनाइदिनु भयो बाइबल स्कुलमा। अनि बुझ्नुहोस् है, बाइबल स्कुलमा व्यवस्था चाहिन्छ, चाहिन्छ। विद्यार्थीलाई चाहिँ यस्तो गर उस्तो गर हामीले बोल्नु पर्छ। अनि व्यवस्था के बनाइदियो बाइबल स्कुलमा भने दिदी बहिनीहरू विशेष गरेर आदरणीय हुनुपर्ने हो हामी। अनि यहाँ देखाउनै हुँदैन कपडा है, यो यस्तो सोतो कपडा नलगाउनुहोस्, अनि हाफ प्यान्ट लगाउने मिल्दैन दिदी बहिनीहरू, यो त नियम बनाइदिनु भयो। अनि ठिकै छ, त्यो बनाउने मन लाग्छ भने बनाउने मिल्छ त्यो कुरा। आदरणीय हुनलाई आफ्नै समाजमा हामी हाम्रो आफ्नै गाउँमा, यो बाइबल स्कुलको गाउँमा हामी आदरणीय हुने मन लाग्यो, मान्छेलाई जित्नेको निम्ति हामी आदरणीय हौँ भनेर त्यो हृदय ठिक छ। तर त्यो व्यवस्था लिएर धेरै वर्षपछि अब विश्वासी यस्तै हुनै पर्छ बोल्ने थाल्यो सरहरूले। तपाईँहरू हाफ प्यान्ट लगाउनुहुन्छ भने तपाईँ विश्वासी नै हुनुहुन्न, तपाईँ यो बेठिक, तपाईँ मान्छेलाई भत्काउने हिँड्नुहुन्छ, दिदीबहिनीलाई सिकाउने थाल्यो, कस्तो नराम्रो प्रकारको तरिकाले सिकाउने थाल्यो। त्यो बेला चाहिँ नियम बनाइदियो, ए यो हुनै पर्छ, अब तपाईँ यो बाइबल स्कुलभन्दा बाहिर जाँदै पनि यो नियम हो। यो चाहिँ गलत हो, यो भने झुटो शिक्षा हो। किनभने के बोल्न थाल्यो भने विश्वासी यस्तै हुनै पर्छ बोल्न थाल्यो। विश्वासी त्यस्तै हुनु पर्दैन, विश्वासी जस्तो हुन सकिन्छ। हामी आदरणीय हुनलाई मान्छेलाई डोर्याउनेको निम्ति हामी धेरै नियम लगाउन सक्छौँ, तर जुन बेला त्यो नियम हामीले कडा साथले बोल्छौँ यो गर्ने पर्छ विश्वासीले, त्यो बेलामा झुटो शिक्षा हुन्छ, त्यो बेला डरलाग्दो समय हो, हाम्रो मुक्ति त्यसबाट हुँदैन। मेरो आशा छ तपाईँले बुझ्नुभयो। पौलले त्यो भन्नुभयो, हामी स्वतन्त्रतामा छौँ, म अरू मान्छे जित्नेको निम्ति म धेरै कुरा गर्न तयार छु, तर झुटो शिक्षकको निम्ति म चाहिँ व्यवस्था पालन गर्ने तयार छैन। हुन्छ, जोस् परमेश्वरले हामीलाई आशिष दियोस् यसमा है, परमेश्वरले ज्ञान बुद्धि दियोस् हामीलाई। हाम्रो मण्डलीमा बन्धनमा राख्ने हुँदैन, तर हाम्रो मण्डली समाजको निम्ति, यो समाजलाई जित्नेको निम्ति हामी जे गर्ने तयार हुने व्यक्ति हुनु पर्यो। आउनुहोस् हामी प्रार्थना गरौँ।